नमस्कार, शुभ बिहानी। आजको राशिफलको अर्को नयाँ अङ्कमा म कृष्णप्रसाद जमरकट्टेल मेरा समादरणीय आत्मीयजनहरूप्रति हार्दिक स्वागत अर्पण गर्दछु। स्वीकार्नुहोला। जय श्री कृष्ण, जय श्री राधेश्याम। सदाझैँ आज पनि म आजको राशिफलको अर्को नयाँ अङ्क लिएर उपस्थित भइसकेको छु यहाँहरू समक्ष। यहाँहरूको माया, प्रेम र सद्भावको अपेक्षाका साथमा आजको राशिफलको यो श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म मेरा समादरणीय आत्मीयजनहरूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल तपाईँ हामी सबैको लागि एउटा मार्गनिर्देश बन्न सक्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यो सँगसँगै हामीले आचरण र व्यवहारमा परिवर्तन गर्न सके हाम्रा सबै दिनहरू सहज हुनेछन् भन्ने पूर्ण अभिलाषाका साथमा हामीले गर्नुपर्ने कर्तव्य, गर्नुपर्ने कर्महरूको बारेमा पनि आजको राशिफलमा मैले प्रस्तुत गर्दै आइरहेको छु। अब यही सन्दर्भमा अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 12 गते सोमबार, तदनुसार जनवरी 26 तारिक सन् 2026, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर। आज माघ शुक्ल पक्षको अष्टमी तिथि, चन्द्रमा मेष राशिमा अश्विनी नक्षत्रमा रहनेछन्। त्यस्तै आज विष्कुम्भादि योग अन्तर्गत आज साध्य योग रहेको छ भने भद्राकरण रहेको छ। त्यस्तै आनन्दादि योगमा रक्ष योग रहेको छ। सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:38 हुने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय उत्तम फलदायी समय रहेको छ। लग्न स्थानको चन्द्रमाको प्रभावले आजको दिन मुहारमा कान्ति र व्यवहारमा शीतलता ल्याउन सक्ने देखिन्छ। प्रियजनहरूको सङ्ख्या बढ्नेछ भने तपाईँको विचारको उच्च सम्मान पनि हुने देखिन्छ। व्यापार व्यवसायमा उधारो कारोबारले सताउन सक्छ। त्यस्तै रोजगारीमा साथीभाइसँग विवाद पनि पर्न सक्ने देखिन्छ। पति पत्नीमा राम्रो सम्बन्ध रहनेछ भने प्रेममा सफलता हात लाग्ने आज तपाईँको दिन रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज मनमा अनावश्यक चिन्ता र पीरले सताउन सक्छ। सापट्टि दिएको धन फिर्ता हुन मुस्किल पर्ने देखिन्छ भने लाभस्थानको शनिको प्रभावले बोली र व्यवहारमा संयमता अपनाउन नसक्दा मुद्दा मामिला तथा दण्ड जरिमानाको भागीदार पनि बन्नुपर्ने देखिन्छ। खर्च नियन्त्रण गर्न गाह्रो पर्नेछ। त्यस्तै अनावश्यक यात्रामा सहभागी हुनुपर्ने दिन तपाईँको आजको रहेको छ। स्वास्थ्यमा केही समस्या आउन पनि सक्छ भने धेरैजसो समय भावनामा बहकिने दिन आज तपाईँको रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आज दान पुण्य आदि काममा सरिक भएमा अदृश्य मान तथा धनको लाभ हुने देखिन्छ। अचानक प्रियजनबाट महत्त्वपूर्ण वस्तु उपहार स्वरूप प्राप्ति पनि होला। त्यस्तै पढाइ लेखाइमा उच्च अङ्क प्राप्तिका साथमा सफल भइने समय रहेको छ। परिवारमा सामान्य मनमुटाव पनि रहन सक्ने देखिन्छ भने शुभ समाचार सुन्न पनि पाइएला। त्यस्तै स्वास्थ्य सामान्य रहने तपाईँको आजको दिन रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज भौतिक सुख सुविधाको उपभोग तथा लाभ हुने समय छ। नोकरी वा जागिरमा आफ्नो वर्चस्व कायम रहँदा तपाईँमाथि प्रश्न उठाउने कोही पनि नहुन सक्छन्। पति पत्नीमा सहयोगको भावनाले महत्त्वपूर्ण योजनाहरू पनि सफल हुने देखिन्छ भने मनमा नास्तिक भावनाको विकास पनि हुने देखिन्छ। सामान्य चोटपटकको पनि भय आज तपाईँको लागि रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज व्यापार तथा आर्थिक क्रियाकलापमा राम्रै लाभ लिनुहुनेछ। धार्मिक तथा आध्यात्मिक चिन्तनले मठ मन्दिर तथा तीर्थयात्रातर्फ मन जाने देखिन्छ। अनायासै आफन्त तथा साथीभाइबाट आर्थिक तथा अरू कुनै सहयोग प्राप्त हुन सक्नेछ भने शुभ समाचारले मन आनन्दित रहनेछ। पति पत्नीमा सामान्य मनमुटाव रहला। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुने देखिन्छ। त्यस्तै माता पितासँग आज पनि कुरा मिल्ने देखिँदैन। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज आफैले आफैले बोलेको बोली र व्यवहारमा विचार नपुर्याउँदा हन्ड ठक्कर खाने सम्भावना प्रशस्तै रहेको छ। राम्रो बोल्दा पनि नराम्रो अर्थ लाग्न सक्छ। आफ्नाहरू टाढा हुँदै जाने देखिन्छ भने भौतिक साधनमा क्षति र खर्चको सम्भावना पनि व्यापक मात्रामा रहेको छ। आफ्नो काममा भन्दा छिमेकीको काममा महत्त्वपूर्ण समय खर्चनु पर्ने देखिन्छ। त्यस्तै पढाइ लेखाइमा मन लागे पनि समय अनुकूल नरहन सक्छ। शरीरमा आलस्यता बढ्ने आज तपाईँको दिनको दिन रहेको छ। तुला राशि। तुला राशि उनीहरूको लागि आज चारैतिरबाट फाइदाको कारोबार मात्र गर्दा धनको घमण्ड बढ्न सक्ने देखिन्छ। नसोचेको व्यक्तिबाट प्रेम प्रस्ताव पनि नआउला भन्न सकिँदैन। नयाँ सम्बन्ध विस्तारको पनि उत्तिकै सम्भावना छ। त्यस्तै नोकरीमा पदोन्नतिको पनि समय रहेको छ भने विरोधीहरू पनि प्रशस्तै निस्कनेछन्। माता पिताको स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने आज तपाईँको दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आज साझेदारीको व्यवसायबाट राम्रै लाभ हुने समय छ। तपाईँको विचार र निर्णयको कदर गर्ने साथीहरू पछि लाग्नेछन्, तर तिनै साथीबाट भविष्यमा धोका पनि हुन सक्छ। गोप्य कुरा कसैलाई पनि नखोल्नु नै आजको लागि तपाईँको लागि उचित मानिन्छ। त्यस्तै नचाहेरै कुलतमा फस्ने सम्भावना पनि प्रशस्त रहेको छ। पढाइ लेखाइमा खासै प्रगति हुने देखिँदैन भने स्वास्थ्य अवस्था सामान्य रहने देखिन्छ। धनु राशि। धनु राशि उनीहरूको लागि आज सबैको प्रशंसाको पात्र हुने दिन रहेको छ। तपाईँको बौद्धिकता र इमान्दारिताको पछि धेरै जनहरू लाग्न सक्नेछन् भने अध्ययन अध्यापनमा उच्च अङ्कका साथमा सफल भएको समाचार पनि आउन सक्ला। सरकारी स्थायी जागिर प्राप्तिको प्रबल सम्भावना छ। आज तपाईँको लागि सरकारी र स्थायी जागिरको प्राप्तिको प्रबल सम्भावना रहेको छ भने दाजुभाइले आज तपाईँको कुरामा सहमत नजनाउन सक्छन्। फलस्वरूप वादविवाद पनि हुन सक्छ। पैतृक सम्पत्तिमा कसैको नराम्रो नजर परेको छ, सावधानी अपनाउनुहोला। मकर राशि। मकर राशि हुनेहरूको लागि आज आर्थिक कारोबारमा सन्तोषजनक प्रगति हुने देखिन्छ। ठेक्कापट्टा तथा साना व्यवसाय साथै पशुपालनको क्षेत्रमा नाफाको कारोबार हुने समय छ भने मातापिताको भरपूर माया र सहयोग प्राप्त हुने देखिन्छ। दाम्पत्य सुखभोगको समय पनि छ। सभा समारोहमा मान सम्मान पनि प्राप्त होला। सूर्य र मङ्गलको शुभ प्रभावले शरीरमा निरोगिता र स्फूर्ति बढ्नेछ। सुरक्षा क्षेत्रमा तपाईँको प्रशंसा पनि हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज परिवारबाट केही समय टाढा रहनु पर्ला। दाजुभाइ तथा दिदीबहिनीको भरपूर सहयोगले समस्याहरू समाधान हुँदै जान सक्नेछन् भने आत्मा केही कमजोर हुने देखिन्छ। अचानक बाणीमा कटु शब्द आउँदा आफन्तलाई असहज महसुस हुन सक्छ भने बौद्धिक व्यक्तिसँगको भेटघाट पनि होला। मनभित्रको अहङ्कार त्याग्नु नै तपाईँको लागि आज श्रेयस्कर देखिएको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज वैचारिक विमर्शमा तपाईँको स्थान आज अब्बल रहने देखिन्छ। काम गर्ने दृढ इच्छा शक्तिमा वृद्धि हुनेछ भने त्यस्तै बोलीको शुभ प्रभावले टाढिएकाहरूलाई पनि नजिक ल्याउन सक्नुहुने आज तपाईँको लागि रहेको छ। भोजभतेर तथा पार्टीमा समावेश हुने शुभ अवसर पनि मिल्ला। प्रेमी प्रेमिकामा भेटघाट र वार्तालापले मन आनन्दित हुने देखिन्छ। त्यस्तै स्वास्थ्यमा केही समस्या आउन सक्छ। समग्रमा आजको दिन तपाईँको लागि अत्यन्तै शुभ मानिन्छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा व्यक्त गरिएका विचारहरूलाई मनमा राखेर सद्विचार र सत्कर्मद्वारा आफ्नो दिनलाई राम्रो बनाउनु नै तपाईँ हामी सबैको कर्तव्य हो। यो अनुरोध गर्दै मेरो प्रस्तुतिलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा मेरा समादरणीय आत्मीयजनहरूप्रति हार्दिक कृतज्ञता आभार गर्दै प्रकट गर्दै आजको लागि बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री कृष्ण।